Okay, 26, 8, 10, 10, 8. Good morning, boys. ल, आजको विकली फ्राइडे फिजिकल टेस्टको लागि हामी चाहिँ ग्राउन्डमा आइसकेको छ हो। ल, अब चाहिँ हामी 800 मिटरको रनिङ टेस्ट लिनेछ। सुरुमा बिहानै चाहिँ पुलअप टेस्ट लिइसक्यो हाम्रो होइन। अब चाहिँ हामी 800 मिटरको रनिङ टेस्ट लिनेछ र साथमा सबैजनाले आफ्नो बेस्ट चाहिँ 800 मिटरको रनिङ टेस्ट दिनेछ। सबैजनाको कल फरवर्ड लिस्टमा नाम पनि आइसक्यो होइन, र थाहा पनि भइसक्यो कुन डेटमा क्याम्प छिर्ने, कुन एरियामा छिर्ने, धरानमा छिर्ने हो कि सुर्खेतमा छिर्ने हो कि पोखरामा छिर्ने हो कि भन्ने कुरा पनि फिक्स भइसक्यो होइन। र साथमा फेज वानमा चाहिने सम्पूर्ण डकुमेन्टहरूको बारे पनि थाहा छ हो। के के चाहिने हो थाहा छ नि होइन, एकपल्ट भन्नुपर्ने हो। एससी पासको सर्टिफिकेट, आफ्नो र आफ्नो बाबा मम्मीको नागरिकता, पासपोर्ट हो। यदि सिफारिसहरू लागू भएमा सिफारिसहरू ल्याउनु पर्यो, एड्रेस भेरिफिकेसन, कास्ट भेरिफिकेसन हो। र साथमा चाहिँ तिम्रो चाहिने सम्पूर्ण चाहिँ डकुमेन्टहरू चाहिँ रेडी बनाएर लानु पर्यो। र साथमा दुईटा फोटो, कुन साइजको, पासपोर्ट साइजको 35 × 45 mm को हो। र साथमा चाहिँ सिङ्गापुरको छ भने सिङ्गापुरको फर्म भर्नु पर्यो, ब्रिटिसको छ भने ब्रिटिसको फर्म भरेर चाहिँ लिएर जानु पर्यो है त। ल, अब चाहिँ 800 मिटर सुरु गरौँ। डेमा फेरि चाहिँ हाम्रो रिटर्न टेस्ट छ ठिक 12:30 बजेबाट। कुन बजे छ? ओके, ल अब चाहिँ सबैजना रनिङको लागि रेडी हुनु है त।
ल हाम्रो यहाँनिर हाम्रो गुरुजीले चाहिँ अब 800 मिटर चाहिँ कसरी राम्रो हुन्छ त, कसरी राम्रो गराउन सकिन्छ त्यो बारेमा चाहिँ छोटो मिठो भनिदिनु होला।
पहिलो कुरा चाहिँ सबै कुरा एक्सपिरियन्सबाट हुन्छ होइन।
हजुर
अनि अब यहाँ हामीले दिएको ट्रेनिङले गर्दा अब कसैको इम्प्रुभ हुन्छ भने कसैको अब सेल्फ गरेर हुन्छ होइन।
हजुर
अब यस्तो हो, पहिलो कुरा चाहिँ अब सेल्फ मोटिभेट हुनुपर्छ। अब टेस्ट हानिरहेको छ, अब भोलि टेस्ट छ, आज बेलुकैदेखि डराउँछ केटाहरू। पहिलो कुरा त्यो एकदम गलत भयो होइन। अनि त्यस्तो चाहिँ हुँदै भएन। अनि पहिलो कुरा चाहिँ अब केटाहरू एकदम आफूबाट मनोबल पनि बलियो हुनुपऱ्यो, मनैबाट नि एकदम बलियो हुनुपऱ्यो कि होइन।
हजुर
अनि सेल्फ मोटिभेट हुनुपऱ्यो। अनि त्यसैले अब भोलि टेस्ट छ भने आज मजाले पानी खाएर रेस्ट गरेर अनि थोरै लिमिटमा खाना खाएर भोलिको लागि एकदम प्रिपेयर गऱ्यो भने त्यो गर्दा राम्रो हुन्छ केटाहरूलाई।
हजुर, यति गरिसकेपछि चाहिँ हाम्रो 800 मिटर चाहिँ घट्छ।
हजुर, गर्छ, एकदम गर्छ।
हजुर, धेरै नै धेरै धन्यवाद हजुर साहिल मगरजीलाई।
Thank you.
र हजुरको 800 मिटरमा बेस्ट टाइमिङ चाहिँ कति रहेको छ?
मैले चाहिँ अहिलेसम्मको बेस्ट टाइमिङमा क्याम्पमा ब्रिटिस क्याम्पभित्र हानेको छु 2 minute 8, 2 minute 5 second.
हजुर हजुर, एकदमै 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 खतरनाक हान्नुभएको रहेछ उहाँ साहिल मगरजीले चाहिँ। र हाम्रो यहाँनिर चाहिँ धेरै हुनुहुन्छ ट्रेनर टोलीहरू चाहिँ हेर्न सक्नुहुन्छ, सबै एकदम धावक धावक रहनु भएको छ। र अब हामी केटाहरूको पर्फर्मेन्स हेर्नेछौँ।
ओके, अब चाहिँ सुरु हुन लाग्छौँ। हामीसँग यहाँनिर 800 मिटरको लागि ब्रिगेड गोर्खाको ए ग्रुप टोली चाहिँ हामी देखिरहेछौँ यहाँनिर। ओके, सबैजना रेडी छ बोजहरू? ओके, सबैजना आफ्नो बेस्ट दिनेछ है त। जोसमा हो, छोरा मान्छे हो, कहिल्यै झुक्दैन। ओके, बाई कट। टाइम पनि स्टार्ट भयो, मौसम पनि क्लियर छ योपालि। भर्खरै अस्ति मात्रै मिठो घाम, सरी मिठो पानी पर्यो र त्यही कारणले घाम पनि मिठो लागिरहेछ। जुम गरेर तान्दा पनि यस्तो आइरहेछ है। हेरौँ हेरौँ केटाहरूको बेस कस्तो छ, कसरी कुद्छ हेरौँ है त। आमामा टाढा पुग्यो नि फेरि जुम गरेर आइरहेछ है, तलको टर्निङमा आइरहेछ केटाहरू। हेरौँ कुन कुन पोजिसनमा आइपुग्यो केटाहरू, थाहा हुन्छ है। ओके, आइरहेछ है, ल ल राम्रै बेस्टमा आइरहेछ केटाहरू चाहिँ, राम्रै बेस्टमा। गुड गुड गुड, राम्रै बेस्टमा, राम्रै बेस्टमा। हेरौँ है हेरौँ है केटाहरूलाई। आमामा कुदाइ छ है कुदाइ। ल आइसक्यो केटाहरू चाहिँ, तल देखिरहेछ है। आइसक्यो आइसक्यो आइसक्यो, ल ल ल ल ल ल आइसक्यो। Finishing good. 2 3 4 5 2 6 2 7 2 8 2 9 2 10 2 11 2 12 13 14 15 16, sorry 13 15 17।
र हाम्रो यहाँनिर ट्रेनर टोली ट्रेनर गुरुजी हुनुहुन्छ हाम्रो। ल गुरुजी यता हेर्नुहोस्,
हजुर,
आज चाहिँ हजुरले कति मान्नुभयो?
29।
29।
हजुर,
आज नै हजुरको बेस्ट टाइमिङ?
बेस्ट टाइमिङ होइन, 26 हो।
हजुर,
आज चाहिँ 29मा गयो भनौँ।
कतिको गाह्रो भइरहेको छ त नि हजुरलाई?
गाह्रो त हुन्छ नै, अब आफ्नो एकदम भएको जति 100% दिनुपर्ने हुन्छ, गाह्रो त हुन्छ।
हजुर हजुर। ल यस्तो अब यो रनिङ घटाउने टिप्स एन्ड ट्रिक्सहरू केही छ भने यसो सेयर गर्नु मिल्छ भने गरिदिनु होला।
अब 800 मिटरको रनिङ घटाउन चाहिँ फर्स्टमा चाहिँ अब आफूले ट्रेनिङहरू ठग्नु भएन, रेगुलर ट्रेनिङ जानुपर्छ।
हजुर एकदमै। हजुर
अब आफ्नो कन्सिस्टेन्सी भयो भने चाहिँ आफ्नो स्ट्यामिना नि बढ्दै जाने हो, त्यही अनुसार रनिङको टाइम घटाउन सकिन्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद हाम्रो गुरुजीलाई चाहिँ। अब आउने फेज वानको लागि हजुरलाई अल the best भन्न चाहेँ म। हस् त।
Thank you.
ल
ओके, बी ग्रुप आइसकेको छ हामीसँग। नेक्स्ट बी ग्रुप, अब बी ग्रुपको चाहिँ हामी हेर्दैछौँ टाइमिङ कस्तो हान्छ त बी ग्रुपले है त। ओके रेडी बोइज, 800 मिटरको लागि स्माइक। ल है, टाइम पनि स्टार्ट भइसक्यो केटाहरूको। अलि बाहिरबाट जाऊ। ल है, त्यसपछि नेक्स्ट ग्रुपहरू बाँकी नै छ फेरि है।
र हाम्रो यहाँनिर एक ग्रुपको धावक फ्रम पाल्पा कृष्ण गुरुजी रहनु भएको छ। यसो केही छोटो मिठो कतिमा हान्नुभयो, के हान्नुभयो, यसो सेयर गरिदिनु होला।
7-8 लाग्यो होला आज, 7-8 2-8।
हजुर, 2 मिनट 8 सेकेन्ड।
हजुर,
कतिको गाह्रो भयो, के कस्तो भयो, यसो सेयर गरिदिनु मिल्छ होला?
गाह्रो त भइहाल्छ 800 मिटर त, त्यही हो
हजुर हजुरले हजुर यस्तो धावक हुनुको यो कारण चाहिँ के होला?
कारण। अब नठगी गर्नु पऱ्यो ट्रेनिङ, त्यही हो, गुरुजीले गराएको मात्रै गरे हुन्छ, त्यही हो।
हजुर त्यही हो। हजुर, अनि हजुरको पुलअप चाहिँ कति रहेको छ?
आज 21।
21।
हजुर,
एकदमै। ल हजुरलाई अब आउँदै गरेको फेज वानको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु र धेरै धेरै अल the best हजुरको लागि।
हजुरलाई पनि बेस्ट अफ लक।
धन्यवाद। ल हामीले सुनिसक्यौँ, हामी दुईजना ट्रेनरको मुखबाट सुनिसकेका छौँ। हामीले चाहिँ रनिङ घटाउनको लागि चाहिँ एकदमै मेहनत गर्नुपर्छ र एकदमै नठगिकन ल्यापिङहरू गुरुजीले जे जे दिनुहुन्छ त्यो चाहिँ हान्नुपर्ने हुन्छ। त्यस्तो गऱ्यौँ भने चाहिँ हामीले 800 मिटर घटाउनको लागि चाहिँ निकै नै सहज हुने गर्छ।
ल बी ग्रुपको फर्स्ट आइसक्यो तल कर्नरमा। ल ल ल ल, जोस बोय, जोस जोस जोस, जाँगर जोस जाँगर देखायो। Okay finishing. ल आयो आयो केटाहरू तल फिनिसिङ हान्दै आइरहेछ है। हेर मै कस्तो हान्छ केटाहरूले फिनिसिङ। ल finishing good. 2 11, 12, 13, 2 14, 2 15, 2 16, 2 17, 2 18, 2 19, 2 20. Okay आयो आयो, पास हुन्छ है। 24, 2 25, 27, 2 28, 2 32, 33. Okay okay boys, next C group आइसकेको छ हामीसँग। हेरौँ है सी ग्रुपले कस्तो हान्छ र कति टाइमिङमा हान्छ को कोले भन्ने कुरो त यस्तो क्लियर एन्ड फेयर देखिरहेछौँ होइन। ओके रेडी स्माइक अप। ल सी ग्रुप पनि सुरु भयो। ओके ब्रिगेड बोइज जोसमै छ, जोसमै। ल आइरहेछ है सी ग्रुप पनि तल टर्निङमा आइसक्यो। हेरौँ फर्स्ट ल्याब देखिरहेछौँ हामीले, फर्स्ट ल्याब देखिरहेछौँ है, first lap. Good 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 good. ल ल ल आइरहेछ केटाहरू। हले
हजुर, हजुरको शुभ नाम भनिदिनु होला।
मेरो नाम हर्षित ओली,
हर्षितोली, कहाँबाट रहनुभयो?
बर्दियादेखि।
बर्दियादेखि।
हजुर,
अनि आजको 800 मिटरको टेस्ट चाहिँ कस्तो गयो यसो भनिदिनु त?
एकदमै राम्रो गयो। हिजो पहिलाको भन्दा पनि अहिले राम्रो गयो।
हजुर
15 मिटरको 2:15मा रनिङ हान्यो, त्यही हो।
हजुर, पहिला चाहिँ हजुरले कति मान्नुभएको थियो?
28मा 29मा हान्थेँ पहिला पहिला, आजभोलि एकदम इम्प्रुभ भइरहेछ, 15मा त हान्ने।
हजुर हजुर, यो इम्प्रुभ हुनुको रिजन चाहिँ के होला यसो भनिदिनु मिल्छ?
अब ट्रेनिङै हो मेन त, अब आफूले दुःख गर्नु पऱ्यो, मेन ट्रेनिङ गर्नु पऱ्यो, त्यसरी ल्यापहरू हान्नु पऱ्यो, गुरुजीले दिएको सेटहरू हान्नु पुरा गर्नु पऱ्यो, त्यही हो मेन, सेट छोड्नु भएन।
हजुर हजुर हजुर, एकदम हजुर।
यो
अनि यहाँनिर यो ब्रिगेड गोर्खामा चाहिँ हाम्रो ट्रेनिङहरू चाहिँ के कस्तो रहेको छ यसो खुलासा गरिदिनु हुन्छ?
एकदमै राम्रो भइरहेछ ट्रेनिङहरू त, सबै राम्रो गराउँछ दाईहरू, सबै मिल्ने दाईहरू छन्, ट्रेनर दाईहरू, र ट्रेनिङहरू पनि राम्रो गराउनुहुन्छ र साथमा आफू पनि गर्नुहुन्छ, त्यही रमाइलो लाग्छ, रमाइलो गर्दै ट्रेनिङ गर्दै हुन्छ।
हजुर हजुर, ल एकदमै एकदम धन्यवाद हजुरलाई। हजुरको फेज 1 चाहिँ कति गते रहेको छ?
मेरो जेठको 15 गते रहेछ।
जेठको 15 गते।
हजुर
हजुरलाई एकदमै आउँदै गरेको फेज 1 को लागि एकदमै शुभकामना व्यक्त गर्दै हस् त, All the best हजुरलाई, गुड लक।
ल धन्यवाद दाई, same to you. ल दाई, ल thank you दाई।
ल फिनिसिङ आइरहेछ है, सी ग्रुपको finishing, C group finishing good. 15 to 17 to 18 to 19 to 20 to 21 22 to 23 to 24 to 25 26 to 28 to 29 to 30 to 31 to 32 33. Okay good. C group पनि सबै पास हुने कोसिसमा थियो आज।
अमर सिंह,
सर
अमर सिंह हजुर कताबाट रहनुभएको छ?
म तनहुँ जिल्ला, हजुर भीमा 8-9।
तनहुँ जिल्ला। र भर्खरै हजुरले 800 मिटरको टेस्ट हानेर आउनुभएको छ र हजुरको 800 मिटरको टेस्ट चाहिँ कस्तो भयो आज?
एकदम राम्रो सोचेको भन्दा,
हजुर,
एकदम राम्रो सोचेको भन्दा राम्रो भयो।
कतिमा हान्नुभयो हजुरले आज?
2.7मा हजुर
2.7मा। र हजुरले पहिला कतिमा हान्नुभएको थियो? हजुरको बेस्ट टाइमिङ भनिदिनु होला।
2.6।
बेस्ट टाइमिङ 2.6 र आज 2.7।
यस।
निकै नै निकै राम्रो प्रस्तुति दिनुभएको रहेछ हजुरले। र यो 2.7मा हान्न चाहिँ के गर्नुपर्छ, कसरी हान्ने हो, यसो टिप्स एन्ड ट्रिक्सहरू केही छ भने यसो सेयर गरिदिनु होला।
अब ट्रेनिङ नठगी गर्नुपर्छ, अरूभन्दा नि भर्याङ रनिङ लगाएको बेलामा थक्नु हुँदैन, त्यही नै हो, त्यही भन्छु म त।
हजुर हजुर हजुर,
अरूको भनाइ के छ त्यो चाहिँ थाहा भएन, मेरो भनाइ चाहिँ यति नै छ।
हजुरको विचारमा चाहिँ त्यो सिँढी हान्दाखेरि चाहिँ एकदमै खटेर मिहिनेत गरेर हान्नु पर्यो।
हजुर एकदम सर,
हजुर, निकै नै धेरै धेरै धन्यवाद हजुर। हाम्रो अमर सिंह तनहुँ जिल्लाबाट हुनुहुँदो रहेछ र हजुरको आउँदो फेज 1 को लागि हजुरलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। हस् त, धन्यवाद।
हस् त सर,
ल best of luck.
thank you, same to you.
Okay next group आइसकेको छ हामीसँग यहाँनिर डी ग्रुप। कुन ग्रुप रे बाबु तिमीहरू? D group. D ग्रुपले हान्छ है अब है, राम्रो टाइमिङ हान्छ भन्ने आशा छ म चाहिँ। डी ग्रुप सबैजना पास हुने कोसिस गर्ने होइन। Okay by cut. ल है ल है, डी ग्रुप पनि अगाडि बढिसकेको छ। ल आइरहेछ है, आइरहेछ। डी ग्रुप, डी ग्रुपको फर्स्ट मेन आइरहेछ, मैले देखिरहेछौँ। डी ग्रुपको first man. Good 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 good, राम्रो राम्रो। अलि अप गर बाबु, अलि अप। ल ल सुदीप, अलि अप गर बाबु, अलि अप, अलि अप। ओके गुड गुड, आइरहेछ है। डी ग्रुपको finishing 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 finishing. Good. 15 to 16 to 17 to 18 to 19 20 to 21 to 22 to 23 to 24 25 to 26 to 28 29 30 31 32 33 to 34 to 37 38 39 to 40 41. आऊ आऊ सुदेव यहाँसम्म बाबु। 246 247। Okay next E group पनि आइसकेको छ। ई ग्रुपमा निकै धावा धावाहरू देखिरहेको छ है। डी ग्रुपको टाइमिङलाई ओभरट्याक गर्छ भन्ने आशा छ। ओके ल, यो ई ग्रुपले पनि राम्रो बेस हानेछ। ई ग्रुपमा 27 जना छ। ओके रेडी my cup. ल है ल है ल है, ल आइसक्यो आइसक्यो केटाहरू चाहिँ।
तल टर्निङमा आइसक्यो। हेरौँ कस्तो हान्छ केटाहरूले। अब हेरौँ है केटाहरूले। बी ई ग्रुपको फर्स्ट ल्याब हो यो चाहिँ। ई ग्रुपमा को को छ त, को को मान्छे बसेछ त ई ग्रुपमा? पुरानोहरू छ कि नयाँहरू छ कि कतिको बेसमा कुदिरहेछ? हेरे फेल भयो भने फन्डो लानाउँछु यो टोलीलाई त म, फेल भयो भने त फन्डो लानाउँछु। हेरे ल आइसक्यो है, आइसक्यो है। फर्स्ट मेन टोली त टर्निङमा आइसक्यो। हेरौँ है कसले जित्छ, हेरौँ है, हेरौँ है। Okay good. 25, 26, 27, 28, 29. Okay, 210, 211, 212, 213, 214, 215, 216, 17, 18, 221, 222, 23, 224, 225, 226, 227, 228, 230, 231, 32, 233, 234, 235, 236, 237, 238, 239, 243, 44, 245। ल है एफ ग्रुपको पनि फर्स्ट मेनहरू देखिसक्यो टर्निङमा। के एफ ग्रुपको फर्स्ट ल्याब हो यो चाहिँ। ल ल ल ल ल ल बल गर बाबा, बल गर। को कति पोजिसनमा आइरहेछ भन्ने कुरो प्रष्ट देखिरहेछ। हेरे अरे ओके ल है ल है आइसक्यो है एफ ग्रुपको finishing. Okay good. 15, 16, 17, 18, 19, 20, 21, 222, 223 pass हुन्छ आइज बाबा। 26, 227, 28, 229, 230, 231. Good. 32, 233, 234, 35, 36, 239, 40, 41, 42, 43, 44. हेरौँ है, हेरौँ है। 248, 49. आऊ आऊ चन्द्र। 254. ओके यहाँनिर करुण गुरुङ के अरे निखिल रावल 5 6 3 7 3 8। आमामा करुण गुरुङ, प्रवेश गुरुङ, निखिल रावल तिनजना सब 3 मिनटभन्दा बढी लाग्यो अहिलेसम्मकै, धेरै टाइम लाग्यो।
र यहाँनिर चाहिँ हाम्रो भर्खरै 800 मिटरको टेस्ट हानेर चाहिँ शेष परेर बस्नुभएको छ हाम्रो ब्रिगेड बोइज चाहिँ। हजुरको शुभ नाम भनिदिनु होला।
मेरो नाम चाहिँ क्षितिज विक।
क्षितिज विक। हजुर कताबाट हुनुहुन्छ?
म चाहिँ बाँके कोहलपुर वार्ड नम्बर 2।
ल हजुरको आजको 800 मिटर कस्तो भयो?
धेरै पछि हानेको, लङ रिस्क लिएँ मैले, अलिकति ब्याक पेन आएर, अनि त्यस कारणले आज समथिङ मैले 4वटा टेस्ट जति छोडेको थिएँ।
हजुर हजुर हजुर।
यो चाहिँ मेरो अब 4वटा टेस्ट नहानेको, अनि लास्ट आज हानेको। अब
आज एकैचोटि कतिमा हान्नुभयो?
2:12, 2 मिनट 12 सेकेन्ड,
2:12, 2 मिनट 12 सेकेन्ड। हजुरको अहिलेसम्मको बेस्ट टाइमिङ कति रहेको छ?
यही नै होला।
2 मिनट 12 सेकेन्ड।
हजुर
यस्तो लङ टर्ममा हान्दिँदाखेरि सिधै घटाउनु भएको छ हजुरले भनेपछि।
हजुर।
यो रनिङ घट्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
रनिङ घट्नुको कारण चाहिँ त्यस्तो के लाग्दैन, सिर्फ खप्ने हो कि रनिङ भन्ने कुरा, खपेरै हान्ने हो कि, खपेरै हानेर नै रनिङ बढ्ने हो कि।
हजुर हजुर हजुर। एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले चाहिँ। हजुरको फेज वान चाहिँ कहिले रहेको छ?
मेरो चाहिँ अब सुर्खेत पर्छ, सुर्खेत जिल्ला चाहिँ बाँके।
सुर्खेत। हजुर हजुर।
मेरो चाहिँ फर्स्ट दिन भनौँ, अल ओभर the नेपालको फर्स्ट दिन, वैशाख 24।
फर्स्ट दिन वैशाख 24 गते रहेको छ।
हजुर,
हजुरको फेज वानको लागि एकदमै एकदम शुभकामना व्यक्त गर्दछु। हजुरलाई चाहिँ एकदमै निकै नै अल the best भन्न चाहेँ म चाहिँ।
हजुरलाई पनि
ल हस्त, धन्यवाद।
धन्यवाद।
ओके नेक्स्ट ग्रुप आइसकेको छ यहाँनिर जी ग्रुप। कुन ग्रुप रे यो? जे ग्रुप।
ओके ल हेरौँ है, गुड ग्रुप हो कि के ग्रुप हो? टेसन पुलामीले त भनिसक्यो, यहाँ बाबाले हेरिरहेछ पक्कै पनि टेसन पुलामी होइन, यता हेर गान्छ। बाबाले हेरिरहेछ होला, टाइम कति हान्छ हेर्नुहोस् हो राम्रोसँग। अझ छोराले राम्रो टाइमिङ हान्छ भन्नुभएको छ, हेरौँ। Okay ready ready boys my cut. Okay G ग्रुपको पनि टाइम स्टार्ट भएर अगाडि बढिसक्यो, अलि अगाडि तान है। आइसक्यो आइसक्यो है, जी ग्रुपको फर्स्ट ल्याब आइसक्यो यहाँनिर। है ल है, जी ग्रुपको फर्स्ट ल्याब हेर मै, जी ग्रुपको फर्स्ट ल्याब। अलि मजा, अलि मजा, तेसन बाबाले हेरिरहेछ, हेर हेर तेसन पुलामी राम्रो दौडेको छैन सर भनिदिने हो सिधै। ल ल ल ल अलि आपमा, अलि आपमा निर्देश, बाबाले भिडियो हेरिरहेछ यहाँ, अलि आप अलि दूरी नै। ल आइसक्यो है, जी ग्रुपको नि फिनिसिङ आइरहेछ, देखिरहेछौँ हामीले। ल ल ल तान बाबु, तान तान तान। Okay good. 226, 27, 228, 229, 230, 231, 233। ल ल तेसन पुलामी good. 236, 37, 38, 239, 240, 41, 242, 243, 244, 245, 46, 47। निर्देश आयो finishing. 251, 52, 253, 254, 255, 56, 57, 58। Sandeep Gurung 3 minute 3132। Sachin Gurung 3 minute 5। त्यहाँनिर चाहिँ रिदम थापा आइरहेछ, रिजन थापा र विमल राणा मगर दाङबाट छ। 3 minute 13, 3 minute 14 Bimal Rana, 3 minute 18, 3 minute 19। यो दाङको बाबु अलि अल्छी गर्छ नि, अलि यस्तै छ विमल राणा, यसलाई अब फन्डो लानु पर्छ। ओके नेक्स्ट ग्रुप आइसकेको छ यहाँनिर। कुन ग्रुप हो यो? एच ग्रुप, हेल्दी ग्रुप हो। ल है त एच ग्रुपले कस्तो हान्छ त अब हेरौँ। ओके रेडी बाई खत, अलि तान हानिदिने हो सबैले। Okay good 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 good, आइरहेछ है, फर्स्ट ल्याब आइरहेछ। एच ग्रुपको चाहिँ फर्स्ट ल्याब आइरहेछ यहाँनिर। एच ग्रुपको फर्स्ट ल्याब, एच ग्रुपको फर्स्ट ल्याब, एच ग्रुपको फर्स्ट ल्याब, एच ग्रुपको फर्स्ट ल्याब। अलि आपमा, अलि आपमा। ल है एच ग्रुपको फर्स्ट ल्याब। ल ल ल ल एच ग्रुपको फर्स्ट ल्याब कम्प्लिट भयो। ओके आइरहेछ है, फिनिसिङ आइरहेछ एच ग्रुपको। ल ल सुनिल शेरपूजाले राम्रो हान्दैछ फिनिसिङ। गुड बाबु, गुड गुड गुड, राम्रो राम्रो, गुड। 14, 15, राम्रो। ल ल आयो आयो। 22, 23, 24, 25, 26, 27, 28, 29। ल ल ल आऊ आऊ बाबु यहाँनिरसम्म। 2 minute 23, 24, 25, 2 36, 37, 38, 40, तिनीहरूको 35 है। 2 44, 45, 46, 47, 48, 2 49, 50, 51, 52, 53, 54, 55, 257, 258, 3 minute 3 1 3 2 3 3 3 4। Okay.
Welcome to our brigade vlog. अनि अब हाम्रो चाहिँ बिहानको पुलअप टेस्ट भ्याएर अहिले रनिङ टेस्टको अन्तिम चरणमा छौँ। अनि हेर्नुहोस् हाम्रो चाहिँ अमर सिंह ग्राउन्डमा टेस्ट हुने गर्दछ र हाम्रो साथमा हुनुहुन्छ दुईजना एकदमै अनुशासित हाम्रो। अनि बाबु तिम्रो नाम के हो?
मेरो नाम अंशु श्रीष मगर।
अनि तिम्रो?
मेरो नाम विवेक नेपाली, म परासी जिल्लाबाट सर।
अनि कुन जिल्लादेखि त?
म चाहिँ गुल्मी जिल्ला।
अनि यहाँ ब्रिगेड जोइन भएको कति भयो त?
म चाहिँ भयो एक वर्ष अब वैशाखमा।
अनि विवेक चाहिँ?
मेरो चाहिँ त्यस्तै भयो 4-5 महिना।
अनि यहाँ ब्रिगेडमा आएर कस्तो केमा इम्प्रुभ भयो जस्तो लाग्छ? एजुकेसन, फिजिकल सबै?
इम्प्रुभ चाहिँ अब सबैमा भयो। अब यहाँको अब हजुर सबैभन्दा पुरानो मै छु होला। पहला आउँदा त कतिजना 6-7 जना थिए 26 इन्टुको लागि, अहिले त यहाँ 150 जना जति छन्। एकदम राम्रो इम्प्रुभ भइरह।
ब्रिगेडै छान्नुको कारण चाहिँ के हो?
छान्नुको कारण अब भिडियो सिडियो टिकटकमा हेरिरहेको थिएँ, त्यही राम्रो लाग्यो सबै कुरा सोधेँ अनि आएको ब्रिगेडमा चाहिँ।
अनि फिजिकल चाहिँ फर्स्टमा चाहिँ कति थियो?
मेरो चाहिँ घरतिर चाहिँ हाने फिजिकल गरिरहेको थिएँ सेल्फमा, अब हेभिङ चाहिँ त्यस्तो गर्थेन, थाहा नै थिएन।
हजुर,
अनि रनिङ चाहिँ गरिरहेको थिएँ, जस रनिङ स्कुलबाट खेल्न जान्थेँ, जित्थेँ पनि। यहाँ चाहिँ मेरो फर्स्ट टेस्ट 2:26, फर्स्ट डिस्क चाहिँ आएको थिएँ त्यो ग्रुपबाट।
ओ धेरै राम्रो फर्स्ट डिस्क आउनु चाहिँ। अनि एजुकेसनमा कस्तो भइरहेको त?
एजुकेसन चाहिँ राम्रो भएको छ अहिलेसम्म। हेरौँ अब सिलेक्सन नै आउनु लाग्यो, वैशाखमा छ।
अनि
अब यहाँसम्म त राम्रै भएको छ, अब हेरौँ क्याम्पमा पास हुन्छु भन्ने आशा छ, हेरौँ अब।
हुनै पर्यो। अनि कस्तो अब आजको टेस्टमा कस्तो गर्ने विचार छ?
आज चाहिँ हजुर आज त्यसमा चाहिँ अब फिजिकल चाहिँ राम्रो भयो,
त्यही अनुसार अब
त्यही अनुसार अब एजुकेसन पनि राम्रो ल्याउने प्रयास गर्छु, अब राम्रो आउँछ भन्ने आशा छु एकदम।
ल बेस्ट अफ लक त।
हजुरलाई पनि बेस्ट अफ लक।
अनि क्याम्प छेर्ने दिनको लागि पनि।
ल thank you हजुरलाई पनि।
अनि तिम्रो चाहिँ जिसी कि बिए रे?
मेरो के सर? म बिए सर।
अनि कस्तो इम्प्रुभ भइरहेको त ब्रिगेडमा जोइन भएर?
मेरो अब फिजिकल एजुकेसन सबैमा इम्प्रुभ भइरहेको छ।
हजुर
सुरुमा आएको बेलामा चाहिँ मेरो रनिङ पनि पास थिएन, 2.55 56 जति थियो, अहिले चाहिँ 2.15सम्म हान्ने भएको छु।
हजुर। अनि हेभिङमा कति इम्प्रुभ भयो? सुरुमा आउँदा कति थियो?
सुरुमा आउँदाखेरि त्यस्तै 3-4 थियो, अहिले 15सम्म गएको।
ल धेरै नै इम्प्रुभ भएको रहेछ।
हजुर,
इम्प्रुभ हुनुको कारण चाहिँ के जस्तो लाग्छ तिमीलाई?
हाम्रो विवेक गुरुजीको पेलाई
गाइडिङ त्यसलाई अनि अब ब्रिफिङ, हौसला दिने, हौसला कस्तो लाग्छ तपाईँलाई?
ब्रिफिङ नाइटमा चाहिँ ए राम्रो विवेक गुरुजीले जस्तो कसले दिन्छ यो पोखरामा।
ल अनि क्याम्प छिर्ने दिन कहिले रे?
मेरो चाहिँ सबभन्दा लास्ट असार 10 गते।
अनि तिम्रो त फर्म पनि गडबड भएको भन्ने सुनिरहेको थिएँ,
फर्म पनि गडबड भएको थियो, अहिले चाहिँ मिलेको छ।
कसरी मिल्यो, खास के बिग्रेको थियो? ल सबै जानकारी दिउँ नि त, नजानेको जुन साथीहरू गएको छ नि, बिग्रियो मेरो त फर्म बिग्रियो भनेर गएको छ, उनीहरूलाई चाहिँ खास के गरेर राम्रो हुन्छ अनि कसरी देखाउन पाइन्छ भन्ने कसरी सिकाइदेऊ नि त, भनिदेऊ अर्को सालको लागि।
सुरुमा चाहिँ अब मैले चाहिँ फर्म भर्ने बेलामा चाहिँ नवलपरासी जिल्ला नदेखेर नवलपुरको भरिदिएको थिएँ।
हजुर
अनि त्यसपछि थाहा भयो कि बिग्रेर रहेछ भन्ने। अनि त्यसपछि क्याम्पतिर गएर अनि गल्लाहरूलाई सोधेँ, अनि इमेल गर भन्नुभयो, अनि इमेल पनि गरेँ। इमेल गरेपछि अब रिप्लाई दिनुभयो 2-3 दिनपछि।
हजुर।
अनि त्यसपछि ब्रिफिङको दिनमा पनि गएर सोधेको थिएँ, अनि हुन्छ भन्नुभयो, भयो पनि।
अनि कल फरवर्डमा परासीमा आयो भनेपछि नाम, फर्म चाहिँ नवलपरासीमा न तर परासीमा आयो।
परासीमै नाम आयो, कल फरवर्ड लिस्ट भरेको थिएँ, अनि इमेल परासीमा आयो।
ल अनि ल बेस्ट अफ लक।
हाम्रो यहाँ हुनुहुन्छ बाँकेदेखि हाम्रो पुरीकान्छा। घर कहाँ हो नि हजुरको?
हजुर, मेरो बाँके नेपालगञ्ज।
नेपालगञ्ज।
हजुर,
कति भयो नि ब्रिगेडमा बसेको हजुर?
3 महिना 3 महिना 3 महिना।
एक महिना भयो? 3 महिना भयो।
हजुर,
कस्तो भइरहेछ नि यो तपाईँको इम्प्रुभहरू अनि एजुकेसनहरू एकचोटि यसो सर भनिदिनु त हजुरको।
इम्प्रुभ राम्रै भइरहेछ पहिलाभन्दा।
ए पहिलाभन्दा राम्रै भएको छ। आज टेस्ट कतिमा हान्नुभयो नि?
रनिङ त के भन्नु र, पासै भएको छैन अझै नि। हेभिङ चाहिँ 14।
ओ अनि तपाईँ मोटाउनुको कारण के हो नि?
मोटाउनुको कारण के हुनु, त्यही अब ब्रिगेडको खाना धेरै भयो,
ब्रिगेडको खाना है मिठो पाक्छ है ब्रिगेडको खाना, त्यही भएर पुरीकान्छा हाम्रो मोटाउनु भएको छ।
एकदम मिठो।
र कहिले परेछ नि सिलेक्सन डेट हजुरको?
मेरो वैशाखको 24 गते परेछ।
वैशाखको 24 गते।
हजुर,
ए।
हाम्रो यतातिर हुनुहुन्छ के अरे नाम दिपेन्द्र राणा।
हजुर, दिपेन्द्र बहादुर राणा,
घर चाहिँ कहाँ रे हजुरको?
पाल्पा जिल्ला।
पाल्पा जिल्ला।
हजुर,
ब्रिगेड जोइन भएको कति भयो नि?
10 महिना भयो।
ए, इम्प्रुभमेन्ट कस्तो भइरहेछ त नि?
भएको छ इम्प्रुभमेन्ट त के भन्नु खै, ठिकै ठिकै।
हो, आज टेस्ट कतिमा हान्नुभयो त नि?
आज त पास भएन, आज चाहिँ 33मा हाने, 2.33मा।
हो, अनि हेभिङ चाहिँ कति हान्नुभयो आज?
ह्याभिङ 18।
अनि सिलेक्सन डेट कहिले हो?
सिलेक्सन जेठको 29 गते परेछ।
ए,
अनि ब्रिगेडमा कस्तो भइरहेछ त? राम्रै भइरहेछ?
ब्रिगेडमा राम्रो छ, सब राम्रो छ।
हो, ल राम्रो हुनु पर्यो है।
हस्।
ल
ब्रिगेडमा जस्तो तिमीहरूले कहीँ पान्नु केटा हो, त्यही भएर ब्रिगेडमा जति छिटो सक्छौ आइहाल।
आज अनि एलेक्जेन्डरले रनिङ कतिमा हान्नुभयो त?
धेरै होइन, 26सम्म हानेको, धेरै नहानौँ, भाइहरूलाई पनि पालो दिउँ, केटाहरूलाई पालो दिउँ भनेर नहानेको नि मैले त।
हो र? हो। अनि सेलेक्सन डेट कहिले परेको छ त?
मेरो जेठको 13 गते पऱ्यो, मे 27।
हो, ल बेस्ट अफ लक। ल बेस्ट अफ लक है त।
ओके, ल लास्ट ग्रुप हो, I group हो यो ग्रुप। ल I group आइसकेको छ हामीसँग लास्ट ग्रुप। आज ब्रिगेडको लास्ट ग्रुप चाहिँ यहाँ देखिरहेछ। सबैजनाले राम्रो बेस हानेछ। रेडी स्माइक ल है, आइसक्यो है, आइसक्यो है। ल हेरौँ अब यो कुन ग्रुप रे, यो I group. I ग्रुपको हेरिहालौँ बेस कस्तो छ भनेर। I group कस्तो दौडिरहेछ त, को मान्छे कुन लेभलमा दौडिरहेछ। होइन होइन, होस् होस्, त्यो बाबु खुट्टा दुइया त्यही भएर।
ल हजुरको नाम चाहिँ शुभ नाम?
मेरो नाम रूपक केसी, घर चाहिँ सल्यान।
रूपक केसी। घर चाहिँ? सल्यान। आज रनिङ टेस्ट कतिमा हान्यो नि 800 मिटर?
आजको रनिङ टेस्ट 2:18मा हाने।
2:18मा है, एकदमै राम्रो। भनेपछि ह्याभिङ चाहिँ कति हान्नुभयो नि?
हेभिङ बेस्ट चाहिँ 24 अनि आज काउन्ट चाहिँ 19।
ए ब्रिगेड बसेको तपाईँको कस्तो लागिरहेको छ तपाईँको ब्रिगेड? अनि
क्रिकेट बसेर एकदम इम्प्रुभ भइरहेको छ सबै कुरामा। अनि यो साल भर्ती लाग्नुपर्छ भन्ने आशा छ, लाग्छ भन्ने आशा छ।
एकदमै आशा छ है। भनेपछि हजुरले ब्रिगेडलाई हेरेर के हेरेर आउनु भएको नि तपाईँले कहाँदेखि कसरी थाहा पाउनु brigade training centre Gorkha?
Cricket मैले युट्युब टिकटकतिर हेरेर आएको, अनि यहाँ सबै कुरा राम्रो रहेछ ओभरअलमा, त्यही भन्न चाहन्छु।
ए ल भनेपछि इम्प्रुभ भइरहेको छ हजुरको, एकदमै राम्रो।
हजुर सोल्टी इम्प्रुभ भइरहेछ।
अनि हजुरको सिलेक्सन डेट कहिले परेको छ नि फेज वान?
मेरो सेलेक्सन डेट जेठको 13 गते परिरहेछ, मे 27मा।
ए भनेपछि एकदमै तयारी है।
हजुर एकदम फुल्ली प्रिपेयर भएर बसिरहेको छु।
कुन जिल्लामा परेको छ नि तपाईँको?
मेरो सल्यानबाट सुर्खेतमा पर्छ।
सुर्खेतमा। भनेपछि एकदमै राम्रो, बेस्ट अफ लक है तपाईँलाई।
Thank you.
ल
हेरौँ है, हेरौँ है कस्तो आउँछ केटाहरूको। आई ग्रुपको फिनिसिङ। ल ल, good good good. 2 minute 15, 16, 17, 18, 2 minute 20, 2 minute 21, 22, 2 minute 25, 2 minute 26, 27, 28, 29, 2 minute 31, 32, 2 minute 33, 2 minute 20, 39, 2 minute 42, 43, 44, 45, 46, 47, 2 minute 48, 2 minute 49, 2 minute 51, 52। Okay, आइरहेछ अझै
अनि हेलो नमस्ते, कहाँ हो घर?
नमस्ते गुरुजी। मेरो नुवाकोट जिल्ला।
मार्केट जिल्ला, नगरकोट, नुवाकोट जिल्ला।
नुवाकोट जिल्ला।
अनि कहिले परेछ त सेलेक्सन हाम्रो?
हजुर। मेरो जनवरी जुन 23मा।
हो र?
हजुर।
नेपाली डेट कति हो?
नेपाली असार 9।
9 गते।
हजुर।
अनि कतिको प्रिपेयर छ त?
प्रिपेयर भइरहेको छ गुरुजी, राम्रो।
अनि एजुकेसनमा कति छ अहिले?
एजुकेसन म्याथमा 12 छ, अनि त्यसपछि इङ्ग्लिसमा चाहिँ 17-16।
हो र?
हजुर गुरुजी।
अनि कति भयो ब्रिगेड आएको?
म आज एक महिना भयो गुरुजी।
1 महिना भयो।
हजुर।
अनि ट्रेनिङ कस्तो लाग्यो त यहाँको?
ट्रेनिङ राम्रै छ।
राम्रो भन्नाले कस्तो?
ओखा।
ओखा, ओहो ओखा, ल ओखा ओखा, दोलखाको भाषा नबोल न यहाँ फेरि।
हजुर।
अनि कस्तो भइरहेछ इम्प्रुभमेन्टहरू? रनिङ कतिमा हानिरहेछ त?
इम्प्रुभमेन्ट 2:20मा, रनिङ 2:20।
2:20मा?
हजुर।
हजुर ल ठिक छ, राम्रो छ। यही इन्टेकलाई होइन?
हजुर गुरुजी।
ल राम्रो छ, यस्तै प्रगति गर्दै जानु, यही इन्टेकमा भर्ती लगाएर जानु है त।
हस् गुरुजी।
ल।
चाहिँ दुईजना चाहिँ अझै आइरहेछ, गफु गर्दै आइरहेछ। सुमिन परियार र ऋषभ लामा छ। 3 मिनट 15 सेकेन्ड दुईजनाको। आयो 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 आयो, good. 3 minute 42 second. Okay, complete. आजको चाहिँ मर्निङको रनिङ 800 मिटर रनिङ टेस्टहरू कम्प्लिट भयो है।
ओके।
ल ब्रिगेड बोय सबैजनाले 800 मिटर रनिङ टेस्ट दिइसक्यो होइन? सुरुमा पुलअप टेस्ट पनि दिइसक्यो भने अब चाहिँ डेमा बाँकी छ, ठिक 12:30 बजे रिटर्न टेस्ट हो। ल सबैजनाले आफ्नो आफ्नो बेस्ट चाहिँ टाइमिङ दिनेछ र राम्रो आफ्नो बेस्ट चाहिँ एजुकेसन टेस्ट दिनेछ सबैजनाले है त। र अब भोलि त स्याटरडे, मजाले छुट्टी मनाउनेछ है त। ल नजिक आइसक्यो सेलेक्सनको डेट, आफैले आफूलाई राम्रो बनाउनु, अनुशासनमा राखेर पढ्न लगाउनु है त। ओके, अरू केही छ? ओके, आजको हाम्रो मर्निङको फिजिकल टेस्ट यहीँनिर सकिन्छ। टोले अडिक टेन्सन टोले मुत right dismiss. Okay, thank you so much everyone. मर्निङको चाहिँ फिजिकल टेस्ट भ्यायो, अब डेमा रिटर्न टेस्ट बाँकी नै छ। Thank you so much everyone. Brigade Gorkha training centre Amar Singh Chowk Pokhara, British army Singapore police फोर्समा भर्ती हुनका लागि चाहिने सम्पूर्ण फिजिकल ट्रेनिङ एजुकेसन क्लासहरू चलिरहेछ। हजुरहरू पनि जोइन गर्न चाहनुहुन्छ भने कन्ट्याक्टको लागि 9824108609 मा चाहिँ कल गरेर बुझ्न सक्नुहुन्छ। Thank you so much.
अहिले चाहिँ हामी मर्निङ फिजिकल रनिङ टेस्ट दिएर होस्टेलतर्फ लम्किँदैछौँ।
हजुर,
तपाईँको आजको टेस्ट कस्तो भयो सर?
आजको यो वर्षको मेरो आज अन्तिम, यो वर्षको अन्तिम टेस्ट थियो।
हजुर
र हल्का बिमारी भएको कारणले जे होस् हान्नु चाहिँ हाने, तर त्यस्तो राम्रो हान्नु सकिनँ।
हजुर हजुर, राम्रो भएन। अब कतिमा हान्नुभयो त नि हजुरले आज? 15मा?
त्यस्तै 15 त्यस्तै कति कति लाग्यो होला।
पुलअप कति हान्नुभयो? पुलअप 17।
पुलअप 17। हजुर,
हजुर, ल अर्को टेस्टमा चाहिँ 17 + 5 है, 22 हान्नु पऱ्यो ल।
22।
हजुर,
हुन्छ, हानौ होइन हानौला नि।
अब चाहिँ आज हाम्रो मर्निङ फिजिकल टेस्ट सकिसकेको छ यहाँनिर। अब दिउँसो चाहिँ एजुकेसन टेस्ट हुन्छ।
ल त्यही क्रममा हामी बोल्दा बोल्दैको क्रममा खान्छ भाइ पनि जोडिसक्नु भएको छ।
एक क्रममा बोल्दै हजुर, उहाँ पनि जोडिसक्नु भएको छ।
कहाँको रे बाबु तिमी?
बुटोल हो।
बुटोलको ह्यान्डसम।
ल
यदि मन पर्यो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ पर्सनल तरिकाले होइन।
सम्पर्क गर्न सक्नुहुन्छ पर्सनल तरिकाले।
के
उसको नम्बर चाहिँ 9761871234।
नम्बर पब्लिक गर्नु हुँदैन के, आइडी मात्रै दिने हो कि।
ओके, दिइरहेको छु के दोस्त।
खैले ल।